नेपाल प्रिमियर लिगमा सहभागी 8 टिमहरूको कप्तानहरूको घोषणा गरिएको छ। शुक्रबार त्रिवी क्रिकेट मैदानमा आयोजित एक कार्यक्रममा कप्तानहरूको घोषणा गरिएको हो। जनकपुर बोर्ड्सको कप्तानीमा अनिल शाह नियुक्त भएका छन् भन्ने अन्य टिमले आफ्नो मार्की खेलाडीलाई नै कप्तानको रूपमा चयन गरेका छन्। विराटनगर किङ्सको कप्तानीमा सन्दीप लामिछाने, चितवन राइनोजको कप्तान कुशन मल्ल, काठमाडौँ गोर्खासको कप्तान करण केसी, पोखरा एभेन्जर्सको कप्तानमा कुशल भुर्तेल, लुम्बिनी लायन्सको कप्तानमा राष्ट्रिय टोलीका कप्तान रोहित पौडेल, कर्णाली याक्सको कप्तानमा सोमपाल कामी र सुदूरपश्चिम रोयल्सको कप्तानमा नेपालका स्टार अलराउन्डर दिपेन्द्र सिंह ऐरी रहेका छन्। नेपाल प्रिमियर लिग खेलको टिकटमा त्रिभुवन विश्वविद्यालयमा पढ्ने विद्यार्थीले 50% छुट पाउने भएका छन्। प्रतियोगिताका सम्पूर्ण खेलको टिकटमा सो विश्वविद्यालयमा पढ्ने विद्यार्थीहरूलाई 50% छुट दिने गरी नेपाल क्रिकेट सङ्घ क्यान र त्रिभुवन विश्वविद्यालयबीच सम्झौता भएको जनाइएको छ। नेपाल प्रिमियर लिग खेल्न भारतीय चर्चित खेलाडी शिखर धवन नेपाल आइपुगेका छन्। शिखरले कर्णाली याक्सबाट कम्तीमा 4 खेल खेल्ने बताइएको छ। उनले एक खेलको लागि अनुमानित $30,000 पाउने बताइएको छ र शिखर एनपिएलमा अनुबन्ध भएका मध्ये सबैभन्दा ठुलो नाम रहेको छ। युएईमा जारी अन्डर 19 एसिया कप क्रिकेटमा पहिलो खेलमा नेपाल श्रीलङ्कासँग 55 रनले पराजित भएको छ। श्रीलङ्काले दिएको 234 रनको लक्ष्य पछ्याएको नेपालले 46.2 बलमा 178मा समेटिन पुगेको थियो। नेपालका लागि मयन यादवले सर्वाधिक 61 रन बनाए। बलिङमा नेपालका सन्तोष यादवले सर्वाधिक 4 विकेट लिएका थिए। नेपालले अब दोस्रो खेल आइतबार बङ्गलादेशसँग खेल्ने तालिका रहेको छ। एनपिएल आजबाट सुरु हुँदैछ। पहिलो खेल 12:15 सुरु हुनेछ। पहिलो खेलका सबै टिकटहरू बिक्री भइसकेका छन्। एनपिएलको उद्घाटन खेलमा जनकपुर बोल्ट्स र विराटनगर किङ्स खेल्न गइरहेका छन्।